अनलाइन फर्म भर्न खोज्दै हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि निकै महत्त्वपूर्ण रहेको छ। सरकारले अहिले ड्राइभिङ लाइसेन्सको अनलाइन सिस्टममा ठूलो परिवर्तन गरेको छ। पहिले जस्तो वेबसाइट नचल्ने, सर्भर ह्याङ हुने, फर्म सबमिट नहुने जस्ता समस्याहरू अब हदैसम्म समाधान हुने अपेक्षा गरिएको छ। यो नयाँ परिवर्तन के हो, कसरी फर्म भर्ने, कुन वेबसाइट प्रयोग गर्ने, फर्म भर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू के के हुन्, यो सबै जानकारी आजको यस भिडियोमा विस्तारमा बताउनेछु। यो किन परिवर्तन गरियो भन्नाले पहिले नेपालभरिका सबै सेवाग्राहीले एउटै अनलाइन पोर्टल प्रयोग गरेर ड्राइभिङ लाइसेन्सको फर्म भर्थे। यसका कारण वेबसाइट धेरै पटक क्र्यास हुने, सर्भर बिजी देखाउने, ओटिपी नआउने र फर्म सबमिट नहुने जस्ता र अपोइन्टमेन्ट लिन घन्टौँ कुर्नुपर्ने जस्ता समस्याहरू झेल्नु पर्थ्यो। अब के भयो भने अब सरकारले प्रदेश अनुसार छुट्टा छुट्टै अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ। यसको अर्थ यदि तपाईँ जुन प्रदेशको स्थायी वा सम्बन्धित यातायात कार्यालयबाट लाइसेन्स बनाउन चाहनुहुन्छ भने त्यही प्रदेशको अनलाइन पोर्टल प्रयोग गरेर फर्म भर्न सक्नुहुन्छ। यसले गर्दा सर्भरमा लोड कम हुन्छ, वेबसाइट छिटो खुल्छ, फर्म सजिलै सबमिट हुन्छ, अपोइन्टमेन्ट पाउन झन सजिलो हुन्छ र युजर एक्सपिरियन्स पहिलेभन्दा राम्रो हुनेछ। साथीहरू, तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ सातवटै प्रदेशको लागि छुट्टा छुट्टै अनलाइन पोर्टलहरू। यहाँमध्ये तपाईँले जुन प्रदेशबाट लाइसेन्सको लागि फारम भर्दै हुनुहुन्छ भने त्यही अनलाइन पोर्टलबाट तपाईँले फारम भर्न सक्नुहुनेछ। यसका बाहेक तपाईँले आफ्ना गुनासोहरू समेत दर्ता गराउन सक्नुहुन्छ र त्यसका लागि पनि यहाँ छुट्टा छुट्टै नम्बरहरू देख्न सक्नुहुन्छ स्क्रिनमा। ड्राइभिङ लाइसेन्स फर्म भर्दा ध्यान दिनुपर्ने कुराहरू साथीहरू, इन्टरनेट राम्रो भएको ठाउँमा फर्म भर्नुहोस् र सबै विवरण दुई पटक जाँच गर्नुहोस्। स्क्रिनसट वा पिडिएफ सुरक्षित राख्नुहोला र आफ्नो अपोइन्टमेन्ट स्लिप प्रिन्ट गर्नुहोला र आफ्नो फोन नम्बर सक्रिय राख्नुहोला। यदि तपाईँ ड्राइभिङ लाइसेन्स बनाउन सोचिरहनु भएको छ भने अब पुरानो वेबसाइट खोजिरहनु पर्दैन। आफ्नो प्रदेशको अफिसियल अनलाइन पोर्टल प्रयोग गरेर सजिलै फर्म भर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुन प्रदेशको वेबसाइट प्रयोग गर्ने, फर्म कसरी भर्ने, ट्रायल कसरी पास गर्ने वा रिटन इक्जामका प्रश्नहरू चाहिन्छ भने कमेन्ट गर्नुहोस्, त्यस विषयमा पनि विस्तृत भिडियो बनाउनेछु। यदि यो भिडियो उपयोगी लाग्यो भने साथीहरू एउटा लाइक गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस् र यस्तै।